उच्च स्तरीय छानबिन समिति उहाँहरूले बनाउनुहुन्छ अरे। उहाँहरू चोर, उहाँहरू डाका, उहाँहरूले बनाएको उच्च स्तरीय समिति हामीलाई लागु हुन्छ? उहाँहरू डाका, ज्यान मारा उहाँहरूले बनाएको उच्च स्तरीय छानबिन हामीलाई लागु हुन्छ? दोषी उहाँहरू होइन तपाईँहरू हो भन्नुहुन्छ भने हामीलाई दोषी देखाउनुहुन्छ भने हामीलाई पनि त्यही अनुसारको कारवाही गर्नुहोस्। हो, हामीले नाबालक बच्चा उहाँहरूलाई लगेर छोडेको हो, एउटा गल्ती हाम्रो पनि। बच्चाले नि त केही गर्छु भने नि त हामीले लगेर छोड्यौँ। बच्चाहरूले बाबामा त्याग्न खोज्ने तर फुटबल त्याग्न नसक्ने।
आज हाम्रो विश्वासमाथि गम्भीर खेलवाड गरी हाम्रा बच्चाहरू हामीबाट सधैँका लागि खोसिएका छौँ।
म त केही नभएको मान्छे हेर्नु, म त निजगढमा म दाउरा बेचेर ट्र्याक्टरमा ग्रेभल ढुङ्गा लोड गरेर बाबुलाई मैले यहाँसम्म पुर्याएको मान्छे हो।
12 गते बिहान 5:30 बजे एक्कासी त्यहाँको भौगोलिक स्थिति नबुझेर बच्चालाई भाग्नका लागि जबरजस्ती गरियो।
मम्मी खोला आयो खोला आयो भने मैले छोराले खोला आयो भन्दा पनि मैले केही गर्न सकिनँ। मैले उहाँहरूलाई फोन गर्दाखेरि घरिघरि बच्चाहरूलाई त्यहाँ उद्धार गर्नुभन्दा उहाँहरूले हाम्रो फोन रिसिभ गर्नु भएन।
सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता, प्रमुख राजनैतिक दलका नेता, खेलकुद मन्त्री लगायत सम्बन्धित सबै निकायमा घटनाको निष्पक्ष छानबिनको लागि माग राखी ज्ञापन पत्र बुझाउँदा समेत कहीँ कतैबाट केही पनि सम्बोधन नहुँदा हामीलाई पीडामाथि थप पीडा महसुस भइराखेको छ।
आज हाम्रो ठाउँमा उभिएर हजुरहरूले हेरिदिनु होइन, 13 वर्ष बच्चा गुमाउँदाखेरि यो आमालाई कति चोट हुन्छ होला। यस्तो हुँदा पनि आज हामी राज्यमा गएर हात जोडेर हामीले न्याय माग्दा पनि
हामीलाई परेको यो शोकको अवस्थामा विभिन्न तरिकाबाट सहयोग पुर्याउनु हुने विभिन्न महानुभावहरूमाथि
म फुटबलमा नाम निकालेर केही गर्छु भनेर आज बाउ आमा होइन पढाइ त्यागेर त्यस्तो ठाउँमा गएर बसेर पनि आज हाम्रो बच्चा बितेको 54 दिन हुँदा पनि हाम्रो कसैसँग पनि हाम्रो।
एन्फाले जो एकाडेमी सिस्नेरीमा सञ्चालन गर्नुभएको थियो र त्यहाँ स्वयं म आफ्नो बच्चा साइमन योन्जन समेत 6 जनाको अबोध बालकहरूले त्यहाँका चरम लापरवाहीको कारण ज्यान गुमाउन पुगेको छ। हामी धेरै अगाडिदेखि काठमाडौँमा आएर ढोकाहरू ढकढक्याउँदैछौँ र हामीले उच्च स्तरीय छानबिन गर्दै दोषीमाथि कारवाहीको माग गर्दै हामी ढोका घचघचाउँदै प्रधानमन्त्री कार्यालयमा ध्यान आकर्षण समेत गराउँदै विभिन्न राजनैतिक दलसँग पनि हामीले ध्यान आकर्षण पत्रहरू बुझाइसकेका छौँ र आज हामी यो रिपोर्टर्स क्लबमा पनि हामी सहारा लिनको निम्ति हामी पीडित पक्ष यहाँ उपस्थित भएका छौँ र म यो विज्ञप्ति, यो प्रेस विज्ञप्ति म वाचन गर्न गइरहेको छु। आदरणीय उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, अखिल नेपाल फुटबल महासङ्घ एन्फाले सार्वजनिक विज्ञापन मार्फत आह्वान गरे अनुसार जिल्ला, क्षेत्र र केन्द्र भएर हाम्रा बच्चा एन्फा एकाडेमीमा चयन भएका थिए। एन्फाले सुरुवातमा बच्चाहरूलाई कहाँ राख्ने भनेर जानकारी गराएको नगराएको र छनौट पश्चात मात्र मकवानपुरको सिस्नेरीमा राखिने जानकारी भए पश्चात छनौट भएका हाम्रा बच्चालाई सिस्नेरीमा रहेको भौगोलिक अवस्था एवं स्कुल देखिपछि कुनै पनि दृष्टिकोणबाट उपयुक्त नरहेको कारणले छनौट भएका केही अभिभावकले केही खेलाडी त्यहाँ पठाएन। हामीले हाम्रा साना नै बच्चा भए पनि एन्फा र स्कुल व्यवस्थापनको विश्वास र जिम्मामा छाडेका थियौँ, तर आज हाम्रो विश्वासमाथि गम्भीर खेलवाड गरी हाम्रा बच्चाहरू हामीबाट सधैँका लागि खोसिएका छौँ। 2081 असोज 10 गते अगाडिदेखि नै अविरल वर्षा हुन सुरु भइसकेको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाबाट देशभरि नै सुरक्षित र सतर्क रहन भनेर सूचना पनि जारी भइसकेको थियो। असोज 10 गते कुलेखानीको ड्याममा पानी बढ्न थालेपछि पानी छोड्नु पर्ने हुनाले त्यस भेगमा रहेका सबैलाई नेपाल विद्युत प्राधिकरणले सूचना जारी गर्दै सुरक्षित रहन भनेको थियो। यही सूचनाको आधारमा सिस्नेरीमा बजारमा रहेका प्रहरीले सतर्क रहन माइकिङ पनि गरेको थियो। यो सूचनापछि सिस्नेरीको जोखिममा रहेका जनता सुरक्षित स्थानमा गएको कारणले कुनै मानवीय क्षति भएन। भौतिक पूर्वाधारमा भने क्षति पुगेको थियो, तर एन्फा र स्कुल व्यवस्थापनले त्यस्तो स्थितिमा पनि 11 गते नै सुरक्षित स्थानमा किन सारिएन? बच्चाहरूसँग हामी अभिभावकले सम्पर्क गर्दा रातभरि त्रसित रहेको स्थितिमा थिए। त्यसको भोलिपल्ट 12 गते बिहान 5:30 बजे एक्कासी त्यहाँको भौगोलिक स्थिति नबुझेर बच्चालाई भाग्नका लागि जबरजस्ती गरियो। त्यसबेला एन्फा र स्कुल व्यवस्थापनका कोही जिम्मेवार व्यक्तिको स्थिति थिएनन्, उपस्थिति थिएनन्। भाग्नै पर्ने स्थिति आउँदा पनि किन एन्फा र स्कुल व्यवस्थापनले सेना र प्रशासनको सहयोग लिएन? एकाडेमीबाट सिस्नेरीको टेकर बजार जान आउनका लागि दुईवटा बाटो छन्। एन्फा र व्यवस्थापनले भाग्नै पर्ने स्थिति आएमा कुन बाटो ठिक थियो भनेर निरीक्षण किन गरिएन? बच्चाहरू आफै सुरक्षित बाटोबाट भाग्न लाग्दा होस्टेलको वार्डेनबाट जबरजस्ती गलत बाटोबाट जान बाध्य गरिएको थियो र जसका कारण 6 जनाको अकालमा मृत्यु भयो। यदि स्थितिमा एन्फा र व्यवस्थापनका जिम्मेवार व्यक्ति भएको भए आज यस्तो घटना हुने थिएन। यस्तो विषम परिस्थितिमा सँगै बसेर सही निर्णय गरेको भए आज हाम्रा बच्चाको अकालमा मृत्यु हुने थिएन। एन्फा र व्यवस्थापनको चरम लापरवाहीलाई प्राकृतिक र विपदीको नाममा छुट दिन सकिँदैन। आज घटना भएको 53औं दिनसम्म आइपुग्दा हामीले सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता, प्रमुख राजनैतिक दलका नेता, खेलकुद मन्त्री लगायत सम्बन्धित सबै निकायमा घटनाको निष्पक्ष छानबिनको लागि माग राखी ज्ञापन पत्र बुझाउँदा समेत कहीँ कतैबाट केही पनि सम्बोधन नहुँदा हामीलाई पीडामाथि थप पीडा महसुस भइराखेको छ। आफ्ना प्राणभन्दा प्यारा बाबुहरू गुमाउनुको पीडामा थप न्यायिक याचनाको लागि लागिरहनु परेको छ। अखिल नेपाल फुटबल सङ्घले सिस्नेरीमा एकाडेमी राख्नुभन्दा पहिला खेलाडीहरू लगेर राखिसकेपछि र घटना घटिसकेपछि कुनै पनि अवस्थामा यसलाई गम्भीरतापूर्वक नलिकन लापरवाहीपूर्वक र गैर जिम्मेवार रूपमा प्रस्तुत भइराखेको छ। हामी पीडित परिवारले निष्पक्ष न्यायिक छानबिनको लागि आवाज उठाइराखेको अवस्थामा सिस्नेरी घटनामा प्रत्यक्ष जोडिएका व्यक्तिहरूलाई नै राखेर छानबिन समिति गठनको नाटक मञ्चन गरेर झन पीडामाथि पीडा थप्ने काम गरेको छ। एन्फाले बनाएको छानबिन समिति हामीलाई मान्य नभएको जानकारी पनि गराउन चाहन्छौँ। नेपालको राष्ट्रिय खेलाडी बनाउने उद्देश्यले एन्फाले गरेको कार्यक्रमलाई सहयोग गर्ने उद्देश्यले हामीले बच्चा पठाउन तयार भएका थियौँ, तर आज लापरवाहीपूर्ण तरिकाले घटना घटिरहँदा यसले हामीमाथि ठुलो वज्रपात आइपरेको छ। हामी सबै अभिभावकको यो घटनालाई प्रकृति र विपत्तिसँग नजोडेर एक उच्च स्तरीय छानबिन समिति गठनका लागि सम्माननीय प्रधानमन्त्री साथै सम्बन्धित निकायहरू समक्ष आह्वान गर्दछौँ। हाम्रो बच्चा फर्किने त होइन, तर जसले लापरवाही गरेका छन्, छानबिन समिति गठनपछि दोषीमाथि कारवाही भएमा हाम्रो बच्चाले आत्माले शान्ति पाउने थिए भने हामीले त्यस न्याय पाउने थियौँ। हामीलाई परेको यो शोकको अवस्थामा विभिन्न तरिकाबाट सहयोग पुर्याउनु हुने विभिन्न महानुभावहरूमाथि लासको राजनीति गरेको भनेर आरोप लगाउने एन्फा पदाधिकारी, एन्फा सम्बन्धित तथा अन्य व्यक्तिहरूलाई खबरदारी गर्न चाहन्छौँ र हाम्रो न्यायिक आन्दोलनमा जोडिनको लागि अनुरोध गर्दछौँ। हामीलाई परेको पीडामा सहयोगी बनेर हामीलाई न्याय दिन अग्रसर भइदिनु हुन अनुरोध छ। हामीलाई सहयोग पुर्याउनु हुने, न्यायको पक्षमा अडिग रहनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस सम्बन्धी समाचार सम्प्रेषण गरी सम्बन्धित निकायसम्म हाम्रो आवाज पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सिस्नेरी एन्फा एकाडेमी घटना पीडित परिवार, मिति 2081 मङ्सिर 5। धन्यवाद।
सबैजनालाई नमस्कार। म कमला रेग्मी, घर मेरो निजगढ नगरपालिका वडा नम्बर 8, घर मेरो 12। म सिस्नेरी घटना असोज 12 गते बितेको विकल रेग्मीको मम्मी। म यहाँहरूलाई के भन्न जानकारी गराउँछु भने हाम्रो बाबु बितेको आज असोज 12 गते बित्दा पनि आज हाम्रो 54 दिन हुँदा पनि हामीलाई कुनै निकायबाट हामीसँग कसैको पनि सहानुभूति नआएको कारणले आज हजुरहरू समक्ष हामी आउन बाध्य भएका छौँ। हामीले बच्चा गुमेको 26 दिनको दिनदेखिबाट हामी आजसम्म माननीय प्रधानमन्त्रीज्यू, भूतपूर्व प्रधानमन्त्रीज्यू, उहाँहरू समक्ष सबैसँग हामीले ध्यान आकर्षण गराउँदा पनि हाम्रो कसैबाट सुनवाई नभएको कारणले आज हामी यहाँ आउन बाध्य भएका छौँ। हामीले एन्फा एकाडेमीबाट अन्डर 30बाट नाम निकालेर जिल्लादेखि प्रदेशदेखि केन्द्रदेखिबाट लडेर हाम्रा 6वटा बालकहरूले नाम निकालेर आज एन्फा एकाडेमीमा भर्ना भएर फुटबल परीक्षण गर्ने क्रममा सँगसँगै बच्चाहरू त्यहीँ होस्टेलमा बसेर पढ्ने क्रममा बच्चाहरूको स्वास्थ्य स्थितिहरू पनि खराब, त्यहाँको खानपिन पनि नराम्रो। एन्फा एकाडेमीले त्यस्तो ठाउँमा लगेर हाम्रो बच्चाहरूलाई राख्दा पनि हामीले बच्चाहरूलाई बाबु तिमीहरूलाई त्यस्तो ठाउँ उपयोग छैन भन्दा पनि बाबुहरूले देशको लागि केही गर्छु, म फुटबलमा नाम निकालेर केही गर्छु भनेर आज बाउ आमा होइन पढाइ त्यागेर त्यस्तो ठाउँमा गएर बसेर पनि आज हाम्रो बच्चा बितेको 54 दिन हुँदा पनि हाम्रो कसैसँग पनि हाम्रो कहीँबाट पनि हामीले न्याय नपाएको हुनाले एन्फा एकाडेमी लगायत सिस्नेरी बसल्या देवी स्कुल व्यवस्थापकको लापरवाहीको कारणले हाम्रो बच्चा बितेको आज 54 दिन हुँदा पनि हामीलाई कहीँबाट पनि केही नआएको हुनाले हामी यहाँसम्म के अनुरोध गर्न चाहन्छौँ भने हामीले कुनै राज्यसँग हामीले कुनै करोडौँको क्षतिपूर्ति मागेका छैनौँ, हामीलाई न्याय दिनुहोस्। हामीले त अन्डर 30मा खेल्ने 13 वर्षको बच्चा गुमाएका छौँ नि त। आज हाम्रो ठाउँमा उभिएर हजुरहरूले हेरिदिनु होइन, 13 वर्ष बच्चा गुमाउँदाखेरि यो आमालाई कति चोट हुन्छ होला। यस्तो हुँदा पनि आज हामी राज्यमा गएर हात जोडेर हामीले न्याय माग्दा पनि हामीले न्याय पाउन सकेनौँ होइन। बच्चाले छोरो यस्तो ठाउँ उपयोग छैन त नजा भन्दाखेरि राज्यको लागि केही गर्छु, भविष्यका कर्णधार आज अन्डर 30मा खेल्ने 13 वर्षको बच्चा गुमाउँदा पनि हामीले आजसम्म हामी एकचोटि होइन, आजसम्म आउँदा हामी चारचोटि भइसक्यो यो काठमाडौँमा आएर हामीले न्याय मागेको। न्याय माग्दा पनि हामीले न्याय पाउन सकेनौँ। एन्फा एकाडेमीले यही च्यासल नेपालमा राखेर हाम्रो बच्चाहरूलाई परीक्षण गराएको भए भने आज हाम्रो बच्चा हामीबाट टाढा हुने थिएनन्, हामीले बच्चा गुमाउनु पर्ने स्थिति थिएन। यस्तो ठाउँमा पनि फुटबल खेलाएर पढाएर राख्ने ठाउँ हुँदा हुँदै पनि त्यो सिस्नेरी भन्ने ठाउँमा लगेर राखियो। त्यो ठाउँ उपयोग थियो कि थिएन बच्चाहरू खेल्नको लागि? बच्चाहरू फुटबल खेल्दाखेरि लड्यो भने एउटा ब्यान्डेज पाउने ठाउँ थिएन, एउटा आइडिएस पाउने ठाउँ थिएन। बच्चाहरू बाथरुममा नुहाउँदा नुहाउँदै धारामा पानी सुक्यो भने सरहरूलाई भन्दाखेरि सिस्नेरी खोला देखाउनुहुन्थ्यो हाम्रो बाबुहरूलाई नुहाउनलाई। सर बाथरुममा पानी सिद्धियो भन्दाखेरि सिस्नेरी खोला देखाउनुहुन्थ्यो भने त्यस्तो ठाउँमा लगेर हाम्रो बच्चा राखियो। हामीले के बच्चाहरूको भविष्यको लागि त्यस्तो ठाउँमा राखेको हो नि त। आज हाम्रो बच्चाले केही गर्छु भनेर गर्दा पनि गर्न सकेन। हाम्रो बाबुहरूको इच्छा विपरीत हामीले ल छोरो त नजा भन्नु पनि हामीले सकेनौँ। म केही गर्छु मम्मी भनेर जाँदाले आज हामीले छोरो गुमाएको 54 दिन हुँदा पनि हामीले कतैबाट पनि न्याय पाएनौँ। हजुरहरूले हामीले यो नसोच्नु कि यहाँसम्म आएर यो गर्यो भनेर हामीले यो गर्न हामी बाध्य भएका हौँ। हामीले कसैलाई दोष दिएर एन्फा एकाडेमी लगायत व्यवस्थापक समितिले तपाईँको असोजको 10 गतेदेखिबाट सूचना जारी हुँदा हुँदै हाम्रो बच्चा उद्धार गर्न किन सकेन? बच्चाहरूले मेरो बाबुले घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो छोराले के भन्थ्यो भने मम्मी खोला आयो खोला आयो भन्यो। मैले छोराले खोला आयो भन्दा पनि मैले केही गर्न सकिनँ। मैले उहाँहरूलाई फोन गर्दाखेरि घरिघरि बच्चाहरूलाई त्यहाँ उद्धार गर्नुभन्दा उहाँहरूले हाम्रो फोन रिसिभ गर्नु भएन। आज बच्चा बितेको पनि आज 54 दिन हुँदासम्म हामीलाई कुनै एन्फा एकाडेमीले व्यवस्थापकले पनि हामीलाई एक कल फोन गरेर हामीले तपाईँहरूको बाबुको उद्धार गर्दा गर्दै पनि हामीले बचाउन सकेनौँ भनेर एउटा हामीलाई कुनै पनि मेसेज छोड्नु भएको छैन भनेपछि हाम्रो बच्चा मरेर गएको आज यत्रो दिन हुँदासम्म उहाँहरूले हामीलाई न्याय दिन सक्नु हुँदैन। के कारणले हो त? के यो राजनीति पहुँचै हो त? के हाम्रो बच्चा मरेर जाँदा पनि उहाँहरूको राजनीति मरेको लासमाथि पनि राजनीतिकै हुन्छ? हामीले यो कुरा म प्रधानमन्त्रीज्यूबाट हामीले ज्ञापन पत्र बुझाउँदा जाँदा व्यवस्थापक समितिको अध्यक्ष हामीभन्दा 10 मिनट अगाडि पुगेको थियो। आज 54 दिन हुँदा पनि उहाँ हामीसँग सम्पर्क हुनुहुन्न भने हजुरहरूले हाम्रो माग यति पुरा गरिदिनु, हामीलाई कुनै क्षतिपूर्ति चाहिँदैन, हामीलाई न्याय चाहिन्छ। हाम्रो बच्चा, हाम्रो 6वटा बच्चाले न्याय पायो भने हाम्रो बच्चाको आत्माले पनि शान्ति पाउँछ कि भनेर हामी यहाँसम्म लागेको हो। हजुरहरूको साथ सपोर्टले हामीलाई सहयोग पुर्याइदिनुहोस् र राज्यसम्म पनि यो कुराहरू हाम्रो पुगोस् होइन। सबै देश विदेश जस्तो एन्फा एकाडेमीदेखि लिएर फिफासम्म हाम्रो बच्चा त राष्ट्रको लागि के गर्छु भनेर आएको थियो नि त। आज यत्रो बच्चा गुम्दा पनि राष्ट्रले केही नगर्ने, राज्यले केही नगर्ने, एन्फा एकाडेमीले अहिलेसम्म हाम्रो बच्चा मरेर गएको आज हाम्रो 54 दिन हुँदाखेरि हजुरहरूलाई म के घटना सुनाउन चाहन्छु भने मेरो बाबु बितेको 11 दिनको दिन हामी बुढाबुढी किरियामा बसेको दिन एन्फा एकाडेमीको पदाधिकारीहरू जानुभयो। उहाँहरूले सान्त्वना दिनु त कहाँ हो कहाँ हो, मलाई 8 लाखको चेक दिन खोज्नुभयो। मैले भने मेरो बाबु त मरेर गयो भने मलाई 8 लाखको चेक तपाईँहरूको चाहिँदैन, मलाई सहानुभूति नदिनु, मलाई न्याय दिनु, मलाई न्याय चाहिएछ। मेरो बच्चाले राष्ट्रको लागि केही गर्छु भनेर गएको बच्चा त आज मैले गुमाएँ भने उहाँहरूको 8 लाख पैसा खाएर कि मेरो बच्चाको आत्माले शान्ति पाउँछ त? ए 8 लाखले मेरो बच्चा आउँछ? म त केही नभएको मान्छे हेर्नु, म त निजगढमा म दाउरा बेचेर ट्र्याक्टरमा ग्रेबल ढुङ्गा लोड गरेर बाबुलाई मैले यहाँसम्म पुर्याएको मान्छे हो। त्यति हुँदा पनि मेरो बाबुलाई छोरो म तँलाई एकाडेमीमा राखेर पढाउन सक्दिनँ भन्दाखेरि मेरो बाबुले के भन्थ्यो, मम्मी मलाई एन्फा एकाडेमीबाट मैले अन्डर 30बाट नाम निकालेँ भने मलाई 1 रुपियाँ पनि पैसा लाग्दैन, तपाईँले टेन्सन नलिनु भन्थ्यो। होला त नि भनेर मैले बाबु पढ्न पठाएँ। बाबु पढ्न पठाउने क्रममा पनि उहाँहरूले मसँग घरिघरि फी असुलिरहनु भएको थियो। मैले सकि नसकी फी तिरिराखेको थिएँ। लास्ट फी भनेको मलाई 14,000को म्यासेज आएको थियो। मेरो छोरोले फी माग्दाखेरि मेरो छोरोले सर मलाई बिल दिनुहोस्, म फी पठाउन लाउँछु मम्मीलाई भन्दाखेरि त पैसा तिर्न सक्दैनस्, ठुलो कुरा गर्छस् भनेर मेरो बच्चालाई लगेर अफिसमा 1.5 घन्टासम्म उभ्याउनु भयो। मैले भनेर मैले सुदर्शन दाहाल भन्ने सरलाई, के घिमिरे भन्ने सरलाई फोन गरेर मेरो बाबुलाई तपाईँले किन टर्चर दिनुहुन्छ, फीको बारेमा केही भन्नु छ भने गार्जेन म हो, मलाई भन्नुहोस् भन्दाखेरि मैले भने मैले गरेको होइन, जानुका म्यामले गरेको भन्नुभयो। मैले हो तपाईँको मैले पैसा तिर्नु छ, म दसैँमा तिर्छु, मसँग केही थिएन, मसँग बाख्रा पाठा थियो, भैँसीको पाडा थियो, गाई थियो, भैँसी थियो, मैले बेचेर म दसैँमा बाबुको त्यो welcome के अरे दसैँ बिदाई कार्यक्रममा हामीलाई बोलाउँदाखेरि म तिर्छु भनेको थिएँ, मैले तिर्न सकेको थिइनँ। उहाँहरूले घरिघरि अन्डर 30बाट नाम निकालेको बच्चाहरूसँग पनि फी असुलिरहनु भएको थियो। फी सँगसँगै हाम्रो बच्चाहरूलाई खानेकुरा थिएन राम्रो। अन्डर 30को बच्चा, चल्दो बल्दो उमेरको बच्चा, फुटबल खेल्ने बच्चाहरूलाई 100 ml दुध भनेको कति हो त खुराकी? 100 ml दुध दिनुहुन्थ्यो र एउटा अन्डा र जब यति चनाको दिनुहुन्थ्यो भनेदेखि त्यस्तो खाएर पनि हाम्रो बच्चाहरूले त्यहाँ सङ्घर्ष गरेर बसिरहेका थिए कि केही गर्छु भनेर हो नि त। म देशको लागि केही गर्छु, म राज्यको लागि म नाम निकाल्छु, भोलि म के भन्थ्यो मेरो छोरोले त्यो अन्डर 30मा परी अब 40मा पढ्छु, म देश विदेश जान्छु, म नाम कमाउँछु भनेको थियो नि त मेरो बाबुले। आज त्यति हुँदा हुँदै पनि हामीले बच्चा गुमाएको आज 54 दिन हुँदा पनि हामीलाई राज्यले, एन्फाले, स्कुलले हामीलाई कुनै पनि उहाँहरूले भन्नुभएको छ उच्च स्तरीय छानबिन समिति उहाँहरूले बनाउनुहुन्छ अरे। उहाँहरू चोर, उहाँहरू डाका, उहाँहरूले बनाएको उच्च स्तरीय समिति हामीलाई लागु हुन्छ? उहाँहरू डाका, ज्यान मारा उहाँहरूले बनाएको उच्च स्तरीय छानबिन हामीलाई लागु हुन्छ? हामीलाई त यो लागु हुँदैन। उहाँहरूको चरम लापरवाहीको कारणले हाम्रो बच्चा गएको हो नि त आज। किन 9 गतेदेखिबाट सूचना जारी त कुलेखानीले गरेको थियो त। उहाँहरूले हाम्रो बच्चालाई 11 गते सार्न नसक्नुको कारण के हो? किन सार्नु भएन भनेदेखि अहिले उहाँहरू लापरवाही गरेर हाम्रो बच्चा मार्ने, उहाँहरू उच्च स्तरीय छानबिन समिति बनाउने, हामीलाई उहाँहरूको उच्च स्तरीय छानबिन समिति हामीलाई राय छैन, हामीलाई मान्ने पनि हुँदैन। हामीलाई उच्च स्तरीय छानबिन भनेको राज्यबाट हुनु पर्यो। हामीलाई कुनै क्षतिपूर्ति हामी लाख करोड भनेर हामी माग्न आएको छैनौँ। हामीले राज्यबाट चाहिने भनेको हामीलाई न्याय हो। हामीहरूलाई न्याय दिनुहोस्। हाम्रो बच्चाले आज खोला आयो खोला आयो भन्दा नि हामीले बचाउन सकेनौँ। हो, हाम्रो बच्चा मरेर गयो।
हामीले जहाँ गएर सङ्घर्ष गरे पनि हाम्रो बच्चा त फर्केर आउने होइनन्, तर फर्केर नआए पनि आमा भएको नाताले किन मेरो बाबुले खोलो आयो खोलो भन्दाखेरि उहाँहरूको लापरवाहीले गर्दा आज हामीले बच्चा गुमाउनु परेको छ भनेदेखि उहाँ हामी लडेर हामीले भोलि सडकमा उत्रेर हुन्छ कि एन्फा घेराउ गरेर हुन्छ कि राज्यमा गएर लम्बसार परेर हुन्छ कि हामी न्याय माग्छौँ कि हामीलाई कुनै पनि क्षतिपूर्ति चाहिँदैन, हामीलाई न्याय दिनुहोस्। हामीले खोजेको न्याय हो। उहाँहरूले घरिघरि 8 लाखको हामीलाई चेक दिनुहुन्छ। अस्ति पनि हामी एकचोटि जाउँ न त, अब उहाँहरूले छानबिन समिति बनाउनु भएको छ, के भयो त? उहाँहरूले हामीलाई नबोलाउँदा पनि हामी 6 जना परिवार गयौँ। 6 जना परिवार जाँदाखेरि हामीलाई दुई हात जोडेर 8 लाखको चेक दिनु खोज्नु भयो। के हाम्रो 8 लाखको बच्चा हो? हाम्रो 8 लाखको बच्चा हो? तिनीहरूले 8 लाख दिएर हामी 8 लाख पैसा दिएर हिँड्नलाई भनेदेखि उहाँहरूको यत्रो लापरवाही हुँदा पनि आज राज्य किन चुप लागेर बसेको छ? राज्यले किन यसको उच्च स्तरीय छानबिन समिति बनाएर यो दोषीमाथि कारवाही किन गर्दैन? गर्दैन भनेदेखि हामीलाई त्यही अनुसारले भनिदिनु, दोषी उहाँहरू होइन तपाईँहरू हो भन्नुहुन्छ भने हामीलाई दोषी देखाउनुहुन्छ नि, हामीलाई पनि त्यही अनुसारको कारवाही गर्नुहोस्। हो, हामीले नाबालक बच्चा उहाँहरूलाई लगेर छोडेको हो, एउटा गल्ती हाम्रो पनि, बच्चाले नि त केही गर्छु भनेर नि त हामीले लगेर छोड्यौँ। बच्चाहरूले बाबामा त्याग्न खोज्ने तर फुटबल त्याग्न नसक्ने।